नेपाली राजनीतिमा पछिल्ला 3 दशकमा निरन्तर पकड कायम राखेको नेकपा एमालेभित्र यति बेला भित्रभित्रै राजनीतिक भुइँचालो गइरहेको छ। निर्वाचनमा निराशाजनक हार बेहोरेको एमालेमा त्यसपछि निराशाको लहर नै चल्यो। विशेषतः पार्टी अध्यक्ष केपी शर्मा ओलीप्रतिको असन्तुष्टि बढिरहेको थियो। यैबीच पार्टी अध्यक्ष केपी शर्मा ओली पक्राउ समेत परे, जो नेपाली राजनीतिमै अप्रत्याशित थियो। पूर्व प्रधानमन्त्री पक्राउ परे। नमस्कार, म निराजन भण्डारी, एपी फोकसमा स्वागत छ। आज हामी फोकस गर्दैछौँ नेकपा एमालेमा। लामो समयको विश्रामपछि केही दिन अघि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पार्टीको एक कार्यक्रममा लाइभ प्रस्तुत भए। जेनजी आन्दोलनको कारण ज्यान जोगाउन हेलिकप्टरमा भाग्न पुगेका तत्कालीन प्रधानमन्त्री ओलीले त्यो बेलादेखि अहिलेसम्म सञ्चित भएका आक्रोश त्यो कार्यक्रममा एकै पटक पोखे। अहिले देशमा राजनीतिक उथलपुथल भइसक्यो। पुराना नेता तथा प्रणालीलाई नसोचेको पीडा आएको छ। तर यो राजनीतिक भुइँचालोमा एमाले अध्यक्ष केपी ओली भने अझै अटल छन्। उनको अहमताको पहाडमुनि च्यापिएको एमाले इतिहासकै सबैभन्दा ठुलो आन्तरिक सङ्कटबाट गुज्रिरहेको देखिन्छ। तर ओलीमा उही शैली छ जो पहिले थियो। पार्टीका अरूलाई त के सरकारलाई समेत उनी मान्दैनन् भन्ने कुरा यी अभिव्यक्ति सुनेपछि प्रष्टै हुन्छ। लाग्छ उनी कानुनभन्दा पनि माथि छन्।
यस्ता आयोगलाई हामी मान्यता दिँदैनौँ। अरू कसैले बयान दिए पनि म चाहिँ बयान दिन्न। त्यसमा सम्पत्ति विवरण भरेर म पठाउन्न, जे जे गर्न सक्छ गरोस्। आगो लगाएर खरानी बनाएका ठाउँमा मेरो सम्पत्ति विवरण खरानी भरिदिने मैले? सम्पत्ति विवरण फेरि चाहियो। आगो लगाएर पुगेन सम्पत्ति विवरण, खरानी छ उठाएर लैजा सरकार, के को सम्पत्ति विवरण?
आफू बाँचुन्जेल पार्टी अध्यक्ष कसैलाई पनि नदिने ओलीको रणनीति छ। तर पार्टीको उच्च निकायबाटै नेतृत्व असफल भएको दाबी सुरु भइसक्यो। पार्टी कमजोर बन्नुमा नेतृत्व जिम्मेवार हुनुपर्ने पार्टी पङ्क्तिको धारणा छ। तर केही दिन अगाडि केपी शर्मा ओलीले बोलेको यो अभिव्यक्तिले प्रष्ट हुन्छ कि उनी अझै पनि पार्टी नेतृत्व छोड्नेवाला छैनन्।
म अप्ठ्यारो परिस्थितिसँग जुझेर पार्टीलाई अगाडि बढाएर पार्टीलाई सफलतामा पुर्याएर अनि विश्राम लिनुपर्ने अवस्थामा विधि सम्मत पार्टीका आफ्ना विधान विधि प्रक्रिया छन्, त्यस सम्मत मैले विश्राम लिने स्थिति बन्छ।
केही समय पहिला पार्टी सचिवालयको बैठकमा ओलीको पक्षमा स्पष्ट रूपमा सबैजना खनिए। केन्द्रीय सचिवालयका 19 जनामा केहीले मात्रै ओलीको पक्षमा धारणा राखे। बाँकी 14 जना पदाधिकारीले एक मुख भएर केपी ओलीको आलोचना गर्दै राजीनामा नै मागे। पार्टी कमजोर बन्नुको दोष केपी ओलीमाथि नै उनीहरूले थुपारिरहेका छन्। सचिवालय बैठक मार्फत उत्पन्न भएको यस आन्तरिक टकरावले पार्टीभित्रका शक्तिशाली पक्षहरू दुई खेमामा विभक्त भएको प्रष्टै छ। शीर्ष नेताबाटै राजीनामाको माग आएपछि यसलाई केपी ओली सहजै स्वीकार्ने पक्षमा छैनन्। उल्टै पार्टी पुनर्गठनको नाममा आफू विपरीत बोल्नेलाई कारबाहीको धम्की सुनाइरहेका छन्। उनको धम्कीको कडा प्रतिवाद गर्दै पृथ्वी सुब्बा गुरुङले एमाले कसैको निजी कम्पनी नभएको प्रतिक्रिया समेत दिएका छन्। यस्ता अभिव्यक्तिले एमाले भित्रको विवाद थप चर्कँदै गएको छ। यो विवादलाई थप मजबुत बनाउन एउटा फरक परिदृश्यले बल पुर्याइरहेको छ। अधिकांश एमाले नेताहरू नेतृत्व परिवर्तनको पक्षमा उभिए पनि महेश बस्नेत लगायतकाले भने ओलीको उद्धारकर्ताको भूमिका खेलिरहेका छन्। ओलीको विरोध गर्नेहरू भ्रामक प्रचार गरिरहेको भन्ने उनको आरोप छ। ओलीले राखेका सबै प्रस्ताव सर्वसम्मत पारित भएको र बाहिर आएका चर्चाहरू सबै निराधार भएको बस्नेतले भनिरहेका छन्। उनले ओलीको बचाउ गर्दै ओलीलाई नेतृत्वबाट हट्नुपर्छ भन्नेहरूलाई अपराधीको संज्ञा समेत दिएका छन्। राजीनामा मागेकै कारण एकले अर्कोलाई अपराधीसम्मको संज्ञा दिनुले विवादलाई थप जटिल बनाउँदै लैरहेको छ।
यसबेला ओलीको विश्वास पात्रको रूपमा अर्का नेता रामबहादुर थापा बादल देखिएका छन्। ओलीले संसदीय दलको नेता बनाइदिएको गुण थापा अहिले तिरिरहेका छन्। त्यसैले पनि थापालाई ओलीकै विश्वास बढी छ। आफ्ना कुनै पनि कमजोरी नस्वीकार्ने ओली प्रवृत्ति जेनजी आन्दोलनका बेला झनै प्रष्ट भएको थियो। मानव अधिकार उल्लङ्घनको आरोप लाग्दा समेत टसमस नभएका उनी छानबिन र कारबाहीको पक्षमा थिएनन्। देश नै तहस नहस भइसक्दा पनि आफू हेलिकप्टरबाट भाग्नु पर्दा पनि उनले जेनजी आन्दोलनलाई हल्का रूपमा लिँदै गैर जिम्मेवार तर्क प्रस्तुत गरेका थिए। अहिले ओली पार्टीभित्रकै आवाज समेत सहन नसक्ने अवस्थामा छन्। आफू अल्पमतमा हुँदा पनि केन्द्रीय सचिवालय सदस्यलाई कारबाही गर्ने अभिव्यक्ति दिइरहेका छन्। आफ्नै नेतृत्व सम्हाल्छु भन्ने उनको यो आत्मविश्वास अहिले एमाले जनलाई समेत बुझी नसक्नु बनेको छ। पार्टीबाट यति ठूलो दबाब आउँदा पनि उनले पछि हट्ने कुनै सङ्केत नै देखाएका छैनन्। सचिवालयभित्रको बहुमतको आवाजलाई नसुने झैँ गरिदिएका छन्। प्रतिनिधि सभाको निर्वाचनमा प्रत्यक्षतर्फ जम्मा जम्मी 8 सिटमा खुम्चिएको एमालेको नेतृत्वप्रतिको असन्तुष्टि अहिले सतहमा देखिएपछि विशेष महाधिवेशनको आवाज पनि उठिरहेको छ। सचिवालयको छलफलमा 70 वर्षीय उमेरको हदम्याद फेरि लगाउनु पर्ने आवाज तीव्र बन्दै गएको छ। युवा पङ्क्तिले ओली नेतृत्व ठाडै अस्वीकार गरेर नयाँ तरिकाले अगाडि बढ्नुपर्ने असन्तुष्टि सुनाइरहेका छन्। राजीनामा माग्नेहरूलाई कारबाहीको धम्की सुनाउने ओलीको अभिव्यक्ति पार्टी सुधारको पक्षमा छैन। अहिले जनताको मुद्दामा बहस गर्नुपर्ने बेला हो। एमाले नेतृत्व भने अहिले पनि तिनै नेतालाई अध्यक्ष बनाइराख्ने अथवा परिवर्तन गर्ने भन्ने बहसमा छ। शारीरिक अस्वस्थताको कारणले गर्दा ओलीले राजीनामा दिनुपर्ने र पार्टीलाई चलायमान बनाउनु पर्ने धारणा पनि छ। तर ओलीले केही दिन अगाडि राखेको यो अभिव्यक्तिले उनी आफू शारीरिक रूपले अस्वस्थ छु भन्ने मान्नेवाला पनि देखिँदैनन्।
अलिकति टाउको दुख्यो भनेदेखि टाउको दुख्या थाहा पाए भने अब मर्छ मर्छ भने पनि धेरै भइसक्यो, मर्ने छाँट छ हेर्नुहोस् त। त्यसकारण म अब स्वस्थ छु र यस आन्दोलनलाई अत्यन्तै, यो परिस्थितिलाई मैले अत्यन्त गम्भीरताका साथ लिएको छु र यस परिस्थितिबाट पार्टीलाई, आन्दोलनलाई, देशलाई यस चुनौतीको सामना गर्दै अगाडि बढाउने सङ्कल्प मेरो यथावत छ।
नेकपा एमालेको पुनरुत्थानमा युवा नेताहरूको भूमिका निर्णायक देखिन्छ। हाल पार्टीभित्रका युवा आवाजहरू परम्परागत गुटबन्दी र वृद्ध नेतृत्वको एकाधिकार विरुद्ध सङ्गठित हुँदैछन्। उनीहरूको मुख्य विचार पार्टीलाई डिजिटल र प्रविधि मैत्री बनाउने, नीति निर्माणमा युवा प्रतिनिधित्व सुनिश्चित गर्ने, ठोस एजेन्डालाई प्राथमिकता दिनेमा केन्द्रित छ। युवा नेताहरू आन्तरिक लोकतन्त्रको सुदृढीकरण, पारदर्शी नेतृत्व चयन र उद्यमशीलतामुखी राजनीतिको वकालत गरिरहेका छन्। पार्टीको खस्कँदो साख बचाउन उनीहरूले पुरानो नेताहरूलाई अभिभावकीय भूमिकामा सीमित राखी युवा पुस्तालाई कार्यकारी जिम्मेवारी हस्तान्तरण गर्नुपर्ने दबाव सृजना गरिरहेका छन्। भुइँ तहका जनताका समस्या र राष्ट्रिय हितका मुद्दामा युवाहरूको प्रष्ट र निर्भीक अडान नै एमालेको भविष्य बदल्ने मुख्य हतियार हुन सक्छ। गुटबन्दी, आन्तरिक लोकतन्त्रको सङ्कुचन र युवा पुस्ताको निराशालाई चिर्न अब एमाले गम्भीर आत्मसमीक्षा गर्नै पर्छ। पहिलो कदम पार्टीभित्र सामूहिक नेतृत्व प्रणाली बिउताउनु र नीतिगत स्पष्टता ल्याउनु हो। दोस्रो, क्षमतावान युवा नेतालाई नीति निर्माणको मुख्य तहमा अवसर दिनु आवश्यक छ। अनि तेस्रो र सबैभन्दा महत्त्वपूर्ण, जनताका आधारभूत समस्या महँगी, बेरोजगारी र भ्रष्टाचार निवारणमा पार्टीले स्पष्ट र व्यवहारिक खाका प्रस्तुत गर्नुपर्छ। भारी जनमतसहित आएको नयाँ सरकारको उछितो काट्नमा समय बर्बाद गर्नुभन्दा जनताको प्रत्यक्ष संवाद र भुइँ तहको सङ्गठन सुदृढीकरणले मात्रै एमालेको खस्किएको लोकप्रियतालाई पुनः फर्काउन सक्ला। आजलाई यति नै। नमस्कार, शुभ समय।